नमस्कार, काठमाडौँ महानगरको साप्ताहिक टेलिभिजन श्रृङ्खला नेपाल मण्डलको आजको अङ्कमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, नेपालमा मनाइने जात्रा र पर्व समय अर्थात् महिना र स्थानसँग विशेष सम्बन्धित हुन्छन्। अहिले माघ महिना, माघ महिना स्वस्थानी व्रतकथा र साँखु नदीसँग सम्बन्धित पर्व हो। यसै विषयमा तयार पारिएको सामग्री कार्यक्रमको सुरुवातमा समेटेका छौँ।
काठमाडौँबाट करिब 17 किलोमिटर पूर्व, समुद्र सतहबाट करिब 1328 मिटर उचाइमा रहेको छ साँखु सहर। साँखु एक ऐतिहासिक तथा पौराणिक सहर हो। पौराणिक नाम साङ्कितु नगर रहेको यस सहरलाई नेपाल भाषामा सक्व भनिन्छ। सक्व नाम नै अपभ्रंश हुँदै साँखु बनेको हो। साँखु सहर दाहिने शङ्खको आकारमा रहेको छ, त्यसैले यसलाई शङ्खरापुर पनि भनिन्छ। साँखु सहर कलिगत सम्वत 1801 फागुन शुक्ल तृतीयामा निर्माण भएको मानिन्छ। साँखु निर्माणको पौराणिक प्रसङ्ग वज्रयोगिनी देवीसित जोडिएको छ। देवीले शङ्खदेव नामक एक बालकको उत्पत्ति गर्छिन्। शङ्खदेव जवान भएपछि देवीले वज्रयोगिनी मन्दिरका तत्कालीन पुजारी जयदेव जोशीलाई एक सहर बनाई त्यहाँको राजा बनाउन आज्ञा गरे अनुसार शङ्खरापुर सहर निर्माण भएको हो। वास्तुशास्त्र अनुसार निर्मित यस सहरमा अनेकौं कुण्ड, पीठ, तीर्थ तथा देवस्थल रहेका छन्। सहरभित्र 8वटा टोल रहेका छन्। चार दिशामा भिन्न भिन्न प्रयोजनका लागि चार ढोका निर्माण गरिएको छ। साँखु सहर धार्मिक दृष्टिकोणले पनि अत्यन्त महत्त्वपूर्ण छ। साँखुबाट 3 किलोमिटर उत्तरमा वज्रयोगिनी मन्दिर छ, जुन मन्दिर हिन्दू तथा बौद्ध धर्मावलम्बीहरूको आस्थाको केन्द्र हो। साँखुको महिमा यतिमा मात्र सीमित छैन। साली नदी र स्वस्थानी व्रत कथाले साँखुको महिमा अझ उजागर गरेको छ। मणिशैल पर्वतको शिखरबाट बगेको शैल नदीको नाम नै अपभ्रंश हुँदै साली नदी रहेको हो। नदी किनारमै अलि माथि स्वस्थानी माताको मन्दिर निर्मित छ। नदीभित्र ढुङ्गाको आकृति छ, जसलाई चन्द्रावतीको प्रतिमा मानिन्छ। नदीको अलि पर खेतको बीचमा सानो झुप्रो छ, जसलाई गोमाको निवास स्थान मानिन्छ। यी सबै संरचनाहरू स्वस्थानी व्रत कथामा वर्णन गरिएको पाइन्छ। पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म एक महिनाभर बसिने स्वस्थानी व्रतको प्रसङ्ग साली नदी र प्राचीन समयमा लावण्य देश भनिने साँखु सहरकै वरिपरि घुमेको छ। व्रतालुहरूले दिनहुँ बिहान नुहाई सूर्यलाई अर्घ्य दिई कुलदेवता साथै चतुर्भुज नारायणको स्वर्णमूर्ति साक्षी राखी उनैको उपासना गर्दै एक छाक मात्र भोजन गरी स्वस्थानी माताको व्रत बस्छन्। साली नदी किनारमा स्वस्थानी माताको स्तम्भमाथि माधव नारायणको स्वर्ण प्रतिमा स्थापित गरिएको छ। साली नदीमा व्रत बस्ने व्रतालुहरू यही प्रतिमाको पूजा गर्दै अघिल्तिर भेला भई स्वस्थानी व्रत कथा सुन्छन्। उनीहरू व्रत अवधिभर नै यही क्षेत्रमा बस्छन्। यसपटक 175 जना महिला र 15 जना पुरुष गरी कुल 190 जना व्रतालुहरू रहेका छन्। व्रतालुहरूको सहजताका लागि साली नदीमा विकासका गतिविधि सञ्चालन गर्दै आएको श्री माधव नारायण स्वस्थानी व्रत तथा साली नदी सुधार समितिले व्यवस्थापनका कार्यहरू गरेको छ।
अनि व्रतालुहरूलाई हामीले चाहिने सामग्रीहरू उनीहरूलाई सरल तरिकाले के कति चाहिने हो, कस्तो हुने हो, त्यो प्रकारले हाम्रो समितिले हेरेको हुन्छ उहाँहरूलाई।
स्वस्थानी व्रतकै अवधिमा व्रतालुहरू माघ कृष्ण चतुर्दशीबाट तृतीयासम्म माधव नारायण जात्रामा सहभागी हुन्छन्। यी 4 दिनभर माधव नारायणको प्रतिमासहित व्रतालुहरू खाली गोडा हिँड्दै काठमाडौँको आर्यघाट, तत्कालीन नारायणहिटी दरबार हुँदै फर्पिङमा रहेको शेषनारायण पुग्छन्। शेषनारायणबाट पनौती पुगी त्यहाँबाट चाँगु नारायण हुँदै साली नदीमा आएर माधव नारायणको जात्रा समापन हुन्छ। मनोकांक्षा पूर्ण हुने विश्वास साथै व्रतालुहरू ईश्वरीय अनुकम्पा र श्रद्धाका कारण कठोर मानिएको स्वस्थानी व्रत तथा माधव नारायणको जात्रा सहज भएको बताउँछन्।
आफ्नो मनमा के इच्छा छ त्यो मनमा माधव नारायणसँग माग्यो भने त्यो पुरा चाहिँ गरिन्छ।
व्रत त कठोर छ, तर माधव नारायणले चाहिँ नि सबै पुरा चाहिँ नि गरिदिनु भएको छ। सजिलै छ हाम्रो लागि चाहिँ नि, सबैलाई भक्तजनहरूलाई चाहिँ नि हेरिदिनु भएको छ।
राम्रो हुन्छ भनेर त्यति कठिन मान्नु हुँदैन, त्यस्तै हो। अरू त
अप्ठ्यारो त सबै कुरो हुन्छ, तर मन हो, मनले सक्छु भन्यो भने जे पनि सकिन्छ, सक्दैन भन्यो भने सानो कुरो पनि सकिँदैन। त्यही हो, भगवान्को घरमा आएछ होइन, केही कुरो पनि अप्ठ्यारो छैन।
आफ्नो इच्छाको लागि, भगवान्को इच्छाको लागि।
अब त्यही त।
रमणीय वातावरण सहितको पवित्र तीर्थस्थल साँखुमा स्वस्थानी व्रतका समयमा दर्शनार्थ आउने श्रद्धालुहरूको घुइँचो पनि उत्तिकै देखिन्छ। कसैलाई रोग निको हुने विश्वास त कसैलाई धार्मिक आस्था, साथै कसैलाई मनोकामना पूरा हुने अपेक्षा सहित यो तीर्थमा डोहोऱ्याएको छ।
भगवानको यही मन्दिरमा दर्शन गर्न पाएँ भने मेरो इच्छा पुरा होला जस्तो लाग्यो मनमा, त्यस कारणले आएको।
सधैँ वर्ष आइरै गरिरहेको छ, त्यसकारण।
बिरामीको पनि उपचार राम्रोसँग हुन्छ कि बिरामी बिसो भइहाल्छ कि भन्ने आशाले पनि आएका हौँ।
यहाँ अब यो साली नदीमा चाहिँ स्वस्थानी व्रत गर्ने सबैले आउँछन्, त्यही भएर हामी पनि यहाँ आएको।
पहिलादेखि मानिरहेको धर्म हो, हाम्रो रीतिरिवाज हो, अब बाबुराजुको धर्म हो, हाम्रो धर्म छोड्नु।
आस्तिकहरूको तीर्थस्थल साँखु सहर कृषकका लागि कर्मक्षेत्र पनि हो। यहाँको खेतबारीमा बाह्रै मास केही न केही फसल लगाइएको हुन्छ। साँखुको आलुले उपत्यकामा प्रसिद्धि पाएको छ। पर्यटकीय सम्भावना बोकेको साँखु पदयात्रामा रमाउनेहरूका लागि रोजाइको थलो पनि हो। साँखु बजारबाट 28.5 किलोमिटर पूर्वतर्फ मेलम्ची पर्दछ भने 8.5 किलोमिटर पूर्व दक्षिणमा नगरकोट अवस्थित छ। साँखु बजारबाटै 500 मिटर दक्षिणमा पञ्चमहालक्ष्मी मन्दिर छ भने 3.5 किलोमिटर दक्षिणमा चाँगु नारायण मन्दिर छ।
दर्शकवृन्द, काठमाडौँ उपत्यकाभित्र भएका मौलिकता झल्काउने संस्कार, संस्कृति र पर्व जोगाउनका लागि स्थानीय निकायहरूको स्रोत बलियो हुन जरुरी छ, किनभने स्थानीय निकायहरूले नै यस्ता सांस्कृतिक सम्पदाहरूको संरक्षण गर्ने हुन्। यस कोणबाट स्थानीय निकायहरूले आन्तरिक स्रोतलाई मजबुत बनाउन जरुरी छ। काठमाडौँ महानगरपालिका कार्यालयले चालु आर्थिक वर्षको पहिलो 6 महिनामा कति राजस्व सङ्कलन गर्न सक्यो विषयमा तयार पारिएको सामग्री अब हामी प्रस्तुत गर्दैछौँ।
काठमाडौँ महानगरपालिका कार्यालयले चालु आर्थिक वर्ष 2073-74 को पहिलो 6 महिनामा 1 अर्ब 31 करोड 12 लाख 33,314 रुपैयाँ 53 पैसा राजस्व संकलन गरेको छ। चालु आर्थिक वर्षमा आन्तरिक आयतर्फ अर्धवार्षिक 71 करोड 57 लाख 46 हजार र अनुदानतर्फ 73 करोड गरी 1 अर्ब 44 करोड 57 लाख 46 हजार रुपैयाँ आन्तरिक राजस्व संकलन गर्ने लक्ष्य लिएको महानगरपालिकाले लक्ष्यको 91% राजस्व संकलन गर्न सकेको हो। गत आर्थिक वर्ष 2072-73 को पहिलो 6 महिनाको तुलनामा महानगरपालिकाले चालु आर्थिक वर्षको सोही अवधिमा राजस्व संकलनमा 28.56 प्रतिशतले वृद्धि गर्न सफल भएको छ। लक्ष्य अनुसार राजस्व संकलनमा सफलता हासिल गरेको महानगरले किन बढी लक्ष्य लिन सकेन? हामीले महानगरका राजस्व महाशाखा प्रमुख ध्रुव काफ्लेलाई सोधेका थियौं।
गैर करको चाहिँ हाम्रो सेवा प्रवाहको क्वालिटी हैन, सेवा प्रवाहको प्रकार र सेवा प्रवाहको चाहिँ तपाईको तोकिएको समय समेतलाई आधार मानेर निर्धारण हुन्छ भने करको चाहिँ तपाईको यो करको दर हैन र करको दायराभित्र नआएका सम्भावित करदाताहरूलाई आधार मानिएको हुन्छ। त्यसलाई आधार मान्दाखेरि हाम्रो हाराहारी तपाईको झन्डै 28% बढेको भनेको, 28.56% बढेको भनेको चाहिँ यसपालि यो वर्ष आएर हाम्रो नयाँ करदाताको सङ्ख्या बढेको छ।
महानगरपालिकाले संकलन गर्दै आएको मालपोत, घर जग्गा कर, घर बहाल कर, व्यवसाय कर सहितका सबै शीर्षकमा गत वर्षको तुलनामा यस वर्ष बढी राजस्व संकलन भएको छ। गत आर्थिक वर्षको पुस मसान्तसम्म 42,34,774 रुपैयाँ 8 पैसा मालपोत संकलन गरेको महानगरले चालु आर्थिक वर्षको सोही अवधिमा 43.90 प्रतिशतले वृद्धि गरी 60,93,980 रुपैयाँ 80 पैसा संकलन गरेको छ। घर जग्गा कर मार्फत गत आर्थिक वर्षको पहिलो 6 महिनामा 30,54,63,294 रुपैयाँ 6 पैसा संकलन भएकोमा चालु आर्थिक वर्षमा सोही अवधिमा 38,77,42,022 रुपैयाँ 31 पैसा संकलन भएको छ, जसमा गत वर्षको तुलनामा 26.94 प्रतिशतले वृद्धि भएको हो। घरबहाल कर मार्फत गत आर्थिक वर्षको मध्यसम्म 6,42,35,544 रुपैयाँ 30 पैसा संकलन भएकोमा यस वर्ष सोही अवधिमा 55.08 प्रतिशतले वृद्धि भई 9,96,14,358 रुपैयाँ 34 पैसा संकलन भएको छ। गत आर्थिक वर्षको मध्यसम्म व्यवसाय कर बापत 2,59,03,612 रुपैयाँ संकलन गरेकोमा महानगरले यो आर्थिक वर्षमा 30.76 प्रतिशत वृद्धि गरी 3,38,70,437 रुपैयाँ 92 पैसा संकलन गरेको छ। अन्य शीर्षक बापत गत आर्थिक वर्षमा अर्धवार्षिक 25,78,69,822 रुपैयाँ 70 पैसा राजस्व संकलन गरेको महानगरले चालु आर्थिक वर्षको सोही अवधिमा 34,70,08,501 रुपियाँ 7 पैसा संकलन गरेको छ, जसमा गत वर्षको तुलनामा 34.57 प्रतिशतले वृद्धि भएको छ। अनुदान बापत गत आर्थिक वर्षको अर्धवार्षिक अवधिमा 35,05,23,640 रुपियाँ प्राप्त गरेको महानगरले चालु आर्थिक वर्षको सोही अवधिमा 18.34 प्रतिशतले वृद्धि गरी 41,47,97,597 रुपियाँ 76 पैसा प्राप्त गरेको छ। तर महानगरले चालु आर्थिक वर्षमा अनुदान बापत 73 करोड रुपियाँ अर्धवार्षिक राजस्व प्राप्त गर्ने लक्ष्य लिएकोमा 41 करोड मात्र प्राप्त गर्न सकेको छ। ओडालाई कर संकलनका लागि सेवा केन्द्रको रूपमा विकास गरेसँगै कर संकलनको आँकडा बढेको राजस्व महाशाखा प्रमुख काफले बताउनुहुन्छ।
हाम्रो चाहिँ महानगरपालिकाबाट जति सेवा प्रवाह हुन्छ त्यो सेवा प्रवाहको चाहिँ केन्द्रबिन्दु चाहिँ वडा कार्यालयलाई बनाएको छ। सेवा केन्द्रको रूपमा विकास गर्दै लगिएको छ। अनि जति बढी सेवाग्राहीको चाहिँ तपाईँको वडा कार्यालयमा जमघट हुन्छ, भिड हुन्छ, जति बढी सेवा प्राप्त गर्नुहुन्छ त्यो सेवालाई चाहिँ लगेर हामीले करसँग आबद्ध गरेका छौँ।
महानगरको सवारी कर, विज्ञापन कर र करार आयमा भने गत आर्थिक वर्षको अर्धवार्षिक समयभन्दा चालु आर्थिक वर्षको सोही अवधिमा कर संकलनमा कमी आएको छ। सवारी कर बापत गत आर्थिक वर्षको पहिलो 6 महिनामा 16,60,976 रुपियाँ संकलन गरेको महानगरले चालु आर्थिक वर्षको सोही अवधिमा 11.97 प्रतिशतले कमी भई 14,62,127 रुपियाँ 35 पैसा मात्र संकलन गरेको छ। विज्ञापन कर बापत गत आर्थिक वर्षको अर्धवार्षिक समयमा 1,89,29,204 रुपियाँ संकलन भएकोमा यो आर्थिक वर्षमा 90.89 प्रतिशतले कमी आई 17,24,033 रुपियाँ 24 पैसा मात्र संकलन भएको छ। गत वर्ष करार आय अन्तर्गत महानगरले 1,89,72,392 रुपियाँ 86 पैसा संकलन गरेकोमा यो आर्थिक वर्षको सोही अवधिमा 0.27 प्रतिशतले कमी आई 1,89,20,255 रुपियाँ 75 पैसा मात्र संकलन गरेको छ। सवारी कर संकलनका लागि महानगरले यातायात व्यवस्था विभाग एकान्त कुनामा केन्द्र तोकेको छ। विभागको सेवा विस्तार भएसँगै महानगरको सवारी कर संकलनमा कमी आएको छ। महानगरले गत आर्थिक वर्षबाट वडा कार्यालयलाई सवारी कर संकलनको अधिकार प्रत्यायोजन गरेपछि पनि कर संकलनमा सुधार भएको छैन। सवारी कर शीर्षकमा केन्द्रीय र स्थानीय सरकारले अलग अलग कर तिर्नुपर्ने भएकाले नागरिकमा अन्यल रहेका कारण पनि कर संकलनमा कमी आएको महानगरका राजस्व महाशाखा प्रमुख काफले बताउनुहुन्छ।
करको दोहोरो कर तिर्नुपर्ने अवस्था छ करदाताहरूलाई। व्यवसाय कर भन्नुहोस् होइन, मनोरञ्जन कर भन्नुहोस्, सवारी कर भनेको चाहिँ नेपाल सरकारलाई पनि तिर्नुपर्छ, नगरपालिकालाई पनि तिर्नुपर्छ। त्यो तिर्दाखेरि स्वयं करदातामा चाहिँ एक खालको चाहिँ दुविधा उत्पन्न भएको छ। मैले तिरेको छु भनेर ढुक्क बसेर बस्ने करदाताहरूले पनि मैले तिरेको छु भनेर भने हुन्छ, तर यातायात व्यवस्था विभागमा आफ्नो सवारी दर्ता नवीकरण मात्रै गरे हुन्छ, नगरपालिकाहरूलाई कर तिरे हुँदैन। यो काठमाडौँ महानगरपालिकाको हकमा मात्रै होइन, अन्य नगरपालिकाको हकमा पनि सवारी कर चाहिँ निरन्तर घट्दो अवस्थामा छ।
महानगरले गत आर्थिक वर्षको अर्धवार्षिक समय र चालु आर्थिक वर्षको सोही अवधिमा मनोरञ्जन कर बापत भने शून्य राजस्व संकलन गरेको छ। मनोरञ्जन करलाई अनिवार्य गरे पनि केन्द्रीय र स्थानीय तहलाई कर बुझाउनु पर्ने हुँदा सिनेमा हल सञ्चालकहरूमा अन्यल रहेको छ। त्यति मात्रै होइन, व्यवसायीहरूले व्यवसाय बापतको अन्य कर तिरेपछि मनोरञ्जन कर नतिरेकै आधारमा हल बन्द गर्न नसकिने भएकाले पनि कर संकलन हुन सकेको छैन। सिनेमा हल सञ्चालकहरू स्थानीय सरकार भन्दा पनि अन्य निकायप्रति सरोकार राख्ने हुनाले नगर स्तरीय प्रयासबाट मात्र मनोरञ्जन कर संकलन गर्न नसकिने राजस्व महाशाखा प्रमुख काफले बताउनुहुन्छ।
नगर स्तरीय प्रयासले मात्रै मनोरञ्जन कर उठ्न सक्ने अवस्था देखिएको छैन कि फोर्सफुल्ली गरेर तपाईँको त्यसलाई सिनेमाघरहरू बन्द गर्नु पर्यो होइन, त्यो प्रक्रियामा पनि हामी अगाडि गएका छौँ। अब सिनेमाघरहरू मनोरञ्जन करको कारणले मात्रै बन्द गर्नलाई पनि उनीहरूले घर जग्गा कर पनि तिरेको छ, बाल कर पनि तिरेका छन् होइन, व्यवसाय कर पनि तिरेका छन्, तर स्वयं तपाईँको मनोरञ्जन कर चाहिँ तिरेको छैन। त्यसमा अलिकता नीतिगत अस्पष्टता उहाँहरूको तर्फबाट व्यक्त हुन्छ। अब हाम्रो तर्फबाट चाहिँ नीतिगत अस्पष्टता छैन, कानुनमा प्रष्ट लेखेको छ, त्यसले गर्दा त्यो चाहिँ तपाईँहरूले तिर्नै पर्छ भन्ने हाम्रो कुरा हो। यो दुईटाको बिचमा जहाँ मिलनबिन्दु भेटिन्छ त्यो दिन चाहिँ मनोरञ्जन कर बकाइदासहित उठ्छ।
महानगरले नयाँ आर्थिक वर्षको सुरुवातसँगै साउनबाट असोज मसान्तसम्म विभिन्न शीर्षकको करमा केही प्रतिशत रकम छुट दिने हुनाले छुटको सदुपयोग गर्दै कर तिर्ने बढी हुन्छन्, जसले गर्दा पहिलो 6 महिनामा बढी कर संकलन हुने गर्छ। तर दोस्रो 6 महिनापछि भने कर अपेक्षाकृत रूपमा संकलन हुन सक्दैन।
दर्शकवृन्द, सार्वजनिक जग्गा सार्वजनिक उपयोगमा आउनुपर्छ। संरक्षण भएर मात्रै सार्वजनिक अर्थात् सबैले त्यो जग्गाको प्रयोग गर्न पाउँदैनन्। राजधानी सहरमा भएका कतिपय जग्गाहरू सार्वजनिक कायम भएका छन्, तिनीहरूको संरक्षण गर्ने काम पनि भएको छ, तर सार्वजनिक उपयोगमा आउन सकेको छैन। यसै सेरोफेरोमा काठमाडौँ महानगरपालिकाको वडा नम्बर 4, 5 र 7 मा रहेको सार्वजनिक जग्गाका विषयमा तयार पारिएको सामग्री अब हामी प्रस्तुत गर्दैछौँ।
काठमाडौँ महानगरपालिका वडा नम्बर 4, 5 र 7 को सिमानामा पर्ने करिब 35 रोपनी सार्वजनिक जग्गामा पार्क निर्माण गर्ने भन्दै गएको श्रावण 22 गते शनिबार औपचारिक सुरुवात स्वरूप वृक्षारोपण कार्यक्रम गरिएको भए पनि पार्क निर्माण कार्यले अझै गति लिन सकेको छैन। जग्गाको संरक्षणका लागि 2072 साल मंसिर 12 गते महानगरले औपचारिक कार्यक्रम गरी पार्क निर्माण गर्ने जनाएको थियो। तर जग्गाका विषयमा विवाद अझै कायम रहेकाले पार्क निर्माण कार्य वडा नम्बर 4 को वडा विकास योजनाको प्राथमिकतामा परेन।
विवादहरू छ भन्ने कुरो आइरहेको छ हैन। त्यो मिलिसकेपछि बल्ल हाम्रो उसमा आउने हो हैन। बल्ल हामीले चाहिँ अब पार्क निर्माण गर्ने विषय अनि त्यस पछाडि बल्ल हामीले गर्न सक्ने भयौँ वडाले अथवा नगरपालिकाले।
वडा नम्बर 5 बाट 1 करोड 1 ओडा 1 ठूलो योजना अन्तर्गत आगामी आर्थिक वर्षमा यस क्षेत्रमा पार्क निर्माण गर्ने योजना सिफारिस गरिएको छ।
सिफारिस पनि गरेर पठाइसकेको छ। महानगरपालिकाबाट पत्र पनि आएको के हो कसो हो भनेर। पार्क नै हाम्रो 1 करोडको बजेट यसमा पनि छुट्याइएको छ। त्यसकारण यसलाई पार्क नै बनाउनुपर्छ भन्ने आम वडावासीको समेत धारणा भएको हुनाले यसैलाई मैले पनि जोड दिएको छु।
यस जग्गामाथि काठमाडौँ महानगरपालिका वडा नम्बर 9 निवासी रामप्रसाद भट्टराईले दाबी गरी दायर गरिएको मुद्दामा सर्वोच्चले 2072 साल फागुन 9 गते विवादास्पद निर्णय गरेका कारण सार्वजनिक जग्गा संरक्षण समितिले प्रभावकारी काम गर्न सकिरहेको छैन।
सार्वजनिक जग्गाको विषयमा भन्दा व्यक्ति विशेषको जग्गामा महत्त्व दिएर सार्वजनिक एउटा व्यक्तिको जग्गाको चाहिँ अधिकार देखाउने, सँगै भएको चाहिँ नापी नक्सामा प्रष्ट भएको क्षेत्रफल देखिएको चाहिँ जग्गाहरूको चाहिँ अस्तित्वलाई गुम गर्ने खालको विवादास्पद निर्णय गरिदिएर यसले चाहिँ अझ अप्ठ्यारो परिस्थिति पारेको छ, जुन मालपोत कार्यालयले हामीलाई जनाइराखेको छ।
जग्गाको विवाद साम्य नहुँदा विकास कार्यमा समस्या परेको भन्दै सरकारी पक्षले दोहोरो भूमिकामा नबसी समस्या समाधान गर्न स्थानीय विकास अगुवाहरूले आग्रह गरेका छन्।
सामुदायिक भवन र अन्य त्यस्ता खालका राम्रो खालको कार्यक्रमहरू ल्याएर त्यो सार्वजनिक स्थलहरूमा बनाउँदै जाने हाम्रो लक्ष्य लिएका छौँ। यसको लागि चाहिँ अब सबै जनताहरूले पनि हामीलाई साथ दिनुभएको छ।
पहिला पहिला जुन किसिमले दर्ता गरेर राजस्व तिर्न यो झन्झटले कारण पहिला पहिला दर्ता गरेर मिलाए कमाएनन्, त्यो भिन्दै कुरो छ। र उहाँहरूले दर्तै नगरिसकेपछि 22 सालको नापीमा पनि दर्ता छैन, त्योभन्दा अगाडि पनि छैन भनेपछि जग्गा त उहाँहरूको होला पनि हुनसक्छ, तर पनि त्यो दर्ता नभएको कारणले हामी पर्ती नै मान्नुपर्छ, त्यसलाई पर्ती जग्गै हो।
यस जग्गाका विषयमा सरकारवालाहरूले विगतदेखि नै सार्वजनिक जग्गा सार्वजनिक प्रयोजनका लागि मात्र हुनुपर्ने अडान राख्दै आएका छन्।
पालिकाले तल पहिला जसरी हाम्रो गाविसहरूतिर यो जग्गा अस्पताललाई, यो जग्गा स्कुललाई भनेर दिन पाउँथ्यो, अब दिन पाउँदैन। अब भोग चलन भन्ने कुरा खारेज भएको छ।
यो अभियानलाई साँच्चै नै पुण्य कार्यको रूपमा मैले लिएको छु। असाध्यै सराहनीय र उदाहरणीय रूपमा हामीले लिएका छौँ।
खुल्ला क्षेत्र एउटा फोक्सो जस्तै हो। जब हामी सचेत हुँदैनौँ त्यसपछि अरू निकायहरूबाट चाहिँ यसको हस्तक्षेप हुन्छ भन्ने कुरा मलाई लाग्दछ।
कुनै पनि गाउँ विकास समितिको सचिव या चाहिने कार्यकारी अधिकृत या महानगरपालिकाबाट सिफारिस नभइकन त्यो हुनै सक्दैन। त्यसकारणले यो दुरुपयोगको प्रस्थान बिन्दु चाहिँ स्थानीय निकायहरू हो।
लाल पूर्जा नभएको जग्गामा कुनै पनि सङ्घ संस्था, सहकारी, कुनै पनि क्रियापत्ती भवन, कुनै पनि कुरा निर्माण गर्नलाई काठमाडौँ महानगरपालिकाले छुट्याएको बजेट पनि दिँदैन। चाहे त्यो सरकारी कार्यालयलाई होस्, चाहे त्यो गैर सरकारी कार्यालय निकायलाई होस्, चाहे त्यो कुनै पनि नाममा कुनै पनि सङ्घ संस्थालाई आफ्नो लाल पूर्जा भए बाहेकको खाली जग्गा देख्यो भन्दैमा त्यो ठाउँमा चाहिँ भवन निर्माणको लागि नेपाल सरकारकै निकायले माग गरेर आए पनि हामी दिनेवाला छैनौँ।
सहरभित्रका खाली ठाउँहरूलाई सरकारले जग्गा खरिदै गरेर भए पनि, किनेरै भए पनि पार्कहरू, खुला क्षेत्रहरू बनाउनुपर्छ। त्यसमा काठमाडौँ उपत्यका विकास प्राधिकरण लागि परेको छ।
त्यस्तै अभियान काठमाडौँका हरेक क्षेत्रबाट, हरेक ठाउँबाट सुरु गर्नुपर्छ।
यस्तो महत्त्वपूर्ण सार्वजनिक जग्गा हामीले सके त आफैले सल्लाह गरेर विभिन्न ठाउँमा बस्तीका बीचबीचमा, सहरको बीचबीचमा यस्ता ठाउँहरू स्थापना गर्नुपर्ने अथवा यसलाई राख्नुपर्ने अवस्थामा।
यदि हामी सबै मिल्यौँ भने यो 25 रोपनी त केही पनि होइन, काठमाडौँ उपत्यकाभित्रका हजारौँ रोपनी यसरी अतिक्रमण भएका जग्गाहरू हामीले प्राप्त गर्न सक्छौँ।
धोबीखोला नजिकैको सार्वजनिक जग्गा संरक्षणका लागि 2072 साल भदौ 27 गते काठमाडौँ महानगरपालिकाले व्यक्तिले प्रयोग गर्दै आएका टहराहरू डोजर लगाएर हटाएको थियो। वर्षौं पहिलेबाट यस जग्गाको उपभोग गर्दै आएका केही व्यक्तिहरूले पछिल्लो समय जग्गा भाडामा लगाएर पैसा असुल्दै आएका थिए। सोही वर्षको मङ्सिर महिनामा कित्ताकाट तथा तारबार लगाइएको थियो। वडा नम्बर 5 को नापी नक्सा नम्बर 102 106605, कित्ता नम्बर 208, 210, 212, 214, 216, 218, 220, 222, 194, 224, 229, वडा नम्बर 4 को नक्सा नम्बर 102 1026 25 को कित्ता नम्बर 4 सहित सार्वजनिक जग्गा नेपाल प्रहरी, नगर प्रहरी र स्थानीय सहभागितामा कित्ता काट तथा तारबार लगाई संरक्षण सुरु गरिएको थियो। यस जग्गाको संरक्षणका लागि 2069 सालदेखि औपचारिक पहल स्वरूप 11 सदस्यीय जग्गा संरक्षण समिति गठन गरियो। उक्त समितिले 2070 साल माघ 7 गते सार्वजनिक जग्गाको संरक्षण हुनुपर्ने भन्दै प्रधानमन्त्री कार्यालयमा निवेदन दिएको थियो। त्यसको लगत्तै 2070 साल माघ 20 मा तत्कालीन प्रमुख जिल्ला अधिकारी बसन्त गौतमको संयोजकत्वमा सरकारी जग्गाको भोगाधिकार उपलब्ध गराउने सम्बन्धी कार्यनीति 2062 को दफा 3 को घ अनुसार स्थानीय सिफारिस समितिको बैठक बस्यो। प्रमुख जिल्ला अधिकारीसँगै स्थानीय विकास अधिकारी, काठमाडौँ महानगरपालिका मालपोत कार्यालयका प्रमुख बसी सो जग्गालाई महानगरीय प्रहरी परिसरको भवन निर्माणका लागि र बाँकी जग्गामा हरियाली प्रवर्धन गरी खुला क्षेत्रको रूपमा विकास गर्ने गरी सिफारिस गर्ने निर्णय गरिएको थियो। तत्कालीन मालपोत प्रमुख गोपाल गिरी सहितको बैठकको निर्णयपछि उनकै कार्यालयमा 2071 साल कार्तिक 3 गते कित्ता नम्बर 208, 210 पुरा र अन्यबाट कित्ता काट गरी 247, 249 र 251 नम्बरको कित्ता अनुरूपको जग्गा गुठी अन्तर्गत मोही पूर्णबहादुर थापा रहने गरी मालपोतले धनी पूर्जा दिएको थियो। पुस 13 गते तत्कालीन मुख्य सचिव लीलामणि पौडेललाई राष्ट्रिय सतर्कता केन्द्रले राय सहितको प्रतिवेदन दिन भनेपछि पौडेलले पुस 14 गतेकै उल्लेखित जग्गा रोक्का राखी मालपोतबाट भएको त्रुटिपूर्ण निर्णय सच्याउन भूमि सुधार मन्त्रालयमा भनेका थिए। तर अहिलेसम्म पनि मालपोतबाट निर्णय सच्याउने काम भएको छैन भने 70 सालमै प्रशासनले मागेको जग्गाको विवरण समेत दिएको छैन।
जग्गा चाहिँ हामीले कमाइरहेको यो हाम्रो हो भन्ने हिसाबले एउटा पक्ष लागिरहेछ। अब यो चाहिँ जग्गा चाहिँ 5 रोपनी 11 आना समथिङ जग्गा चाहिँ गोकर्णेश्वर पञ्चरामृत गुठीको नाममा पूर्जा जारी भएको थियो। त्यसपछि अलि विवाद चर्केको हो होइन। त्यसपछि आएर विवाद भइसकेपछि उहाँहरू चाहिँ अदालत गएको सुन्नमा आएको छु। अदालतमा चाहिँ उहाँहरूले हालेको मुद्दा चाहिँ उहाँहरूले चाहिँ उहाँहरूको पक्षमा नभइकन यो चाहिँ सार्वजनिक हुनुपर्छ होइन भन्ने पक्षमा आएको भन्ने बुझ्नमा आएको छु।
सरकारका नाममा रहेका यस्ता जग्गा व्यवस्थित गरी सार्वजनिक रूपमा उपयोग गर्न सके प्राकृतिक विपत्तिका समयमा आश्रय लिन, हरियाली संरक्षण गर्न, स्थानीयलाई खुला स्थानको अभाव पूरा गर्न र सहरी सौन्दर्य अभिवृद्धि गर्न सहयोग पुग्ने देखिन्छ।
दर्शकवृन्द, मेलम्ची खानेपानी आयोजनाले अहिले काठमाडौँ उपत्यकामा मेलम्चीको पानी वितरण गर्नका लागि वितरण प्रणाली विस्तार गरिरहेको छ। तर यसबाट काठमाडौँ सहरको जनजीवन अस्तव्यस्त भयो, समयमै काम सिद्ध्याउनु पर्यो, स्थानीयहरूले माग गरिरहेका छन्। विषयमा तयार पारिएको सामग्री अबको प्रस्तुतिमा।
मेलम्ची खानेपानी आयोजनाले घर घरमा धारा जडानका लागि पाइपलाइन विस्तार कार्यमा लापरवाही गर्दा शास्ति खेप्नु परेको काठमाडौँ महानगरपालिका वडा नम्बर 23 नबहिल ओम बहालका स्थानीयले गुनासो गरेका छन्।
धारा जडानका लागि पाइपलाइन बिछ्याउन करिब एक महिना पहिले खनेको गल्लीको अवस्था अहिलेसम्म जस्ताको त्यस्तै छ।
हाम्रो घर जानलाई त एकदमै अप्ठ्यारो, त्यहाँबाट झन् त्यस्तो त्यहाँ सबै ठाउँमा हेर्नुहोस् त, सबै थुप्रै राखेको छ, इँटाको अघि सबै उ भइरहेको छ, बालुवा छ, सबै छ, कहाँबाट जाने हामी? बाटै छैन।
मेरो घर यही हो। अब मोटरसाइकल निकाल्ने कति समस्या छ। अब अस्ति बेलुका पनि म यहाँ आउँदाखेरि लड्यो, खाल्टोमा खसेन। अब बिहान श्रीमती पूजा गर्न जाने त्यहाँ श्रीमती पनि लड्यो।
माटो पनि त्यही नै, बालुवा पनि त्यही नै, बच्चाहरू पनि कति चाहिँ मलाई खेलेर छौ त्यस्तै खेलिरहेको हुन्छ। अब पर्छ त्यतिकै नै, अब चोरेर गएछ, वास्तै छैन यो त।
बाटो अस्तव्यस्त हुँदा दैनिकीमा समेत प्रभाव परेकाले विकास कार्य जनमैत्री रूपमा गर्न यहाँका स्थानीय विकास अगुवाहरूले आग्रह गरेका छन्।
वडा मार्फत पनि एउटा चाहिँ जानकारी, नागरिक वडा मञ्च छ, त्यहाँबाट जानकारी दिएर चाहिँ यदि आएको भए के हो त प्लानिङ र यो कति अवधिको लागि कति समयसम्म सकाउने र त्यसमा स्थानीयवासीले के के सहयोग गर्ने भन्ने कुराहरू चाहिँ अलिकति विस्तृत रूपमा अगाडि बढेको भए सायद अहिले एक महिना बितिसक्दाको जुन अहिले समस्या आएको छ हैन, अब मान्छेको स्वास्थ्यमा नकारात्मक असर परेको छ।
केही मिटिङ सिटिङ केही नराखिकन एकैचोटि आयो, डाङडुङ सबै एकैचोटि गर्यो। अब भन्दाखेरि पनि हामी चाहिँ एकैचोटि गर्छु, ए तपाईँहरूको यो टाइममा ठ्याक्क मिलाएर सिधाइदिन्छु भन्छ, तर ऊ अब तपाईँहरूले यहाँ देखिराख्नु भएको छ, यसरी यो लतालिङ्गको त्यसमा छ।
मेलम्ची आयोजना अन्तर्गत पाइपलाइन विस्तारको काम अहिले काठमाडौँ उपत्यकाका सबैजसो ठाउँमा धमाधम भइरहेको छ। तर निर्माण कम्पनीहरूले समयमै काम सम्पन्न नगर्ने, पाइपलाइन बिछ्याइसके पश्चात बाटो अस्तव्यस्त छोडिदिने गरेका कारण समस्या भएकाले महानगरले समन्वय गर्नुपर्ने आवाज उठिरहेका छन्। समस्या समाधानका लागि काठमाडौँ महानगरपालिका के गर्दैछ त?
मेलम्चीले जुन जुन स्थानहरूमा पाइप विस्तारको क्रममा जहाँ खन्ने काम गरेको छ, तत्कालै उनीहरूले नै त्यसको पिच गर्ने र पहिला के छ त्यही अनुसारको चाहिँ बनाउने चाहिँ सहमति भएको छ। जरुरी काम चाहिँ अब त गर्छौँ, यो ठाउँमा चाहिँ यस्तो अप्ठ्यारो भएको छ, यो ठाउँमा यस्तो भइरहेको छ भन्ने कुरो उहाँहरूलाई हामी चाहिँ मिटिङमा हामी चाहिँ जानकारी गराउँछौँ।
समस्या बढ्दैछ। यस विषयमा सम्बन्धित निकाय पनि जानकार नभएका होइनन्, तर महानगरका भित्री ओडामा काम गर्दा अन्य ठाउँभन्दा बढी समस्या आउने हुँदा कामले गति लिन नसकेको परामर्शदाता संस्था सीडीएम स्मिथका इन्जिनियर हरिनारायण चौधरी बताउनुहुन्छ।
कारणवश त्यहाँ अहिले गरिराखेकै ठाउँमा भित्र धेरै गल्लीहरू भएको हामीहरू त्यहाँसम्म पुग्न सकेको थिएन। कुनै ठाउँमा अलिकति छुट्न गयो होला, गर्दै आइराखेकै थियौँ हामीहरू। तर अहिले कुनै जुन ठाउँहरूमा अलि अप्ठ्यारो भइसकेपछि त्यो ठाउँमा हामीहरू सकेसम्म छिटो आजै भोलिमा जसरी हुन्छ त्यहाँ उपभोक्ताहरूसँग कन्सर्न गरेर जति छिटो हुन्छ त्यो सकेसम्म उपभोक्ताहरूलाई अप्ठ्यारो नहोस् भनेर हामीहरू छिटो प्रयास गर्छौँ।
मेलम्चीको पानी काठमाडौँ उपत्यकावासीको घर घरमा पुर्याउन 670 किलोमिटर पाइपलाइन विस्तार गर्नुपर्नेमा हालसम्म 523 किलोमिटर पाइपलाइन विस्तारको कार्य सम्पन्न भएको छ। पाइपलाइन विस्तार गरिएका ठाउँमा ग्राभेल गर्ने काम भइरहेको छ भने पिचको काम आउँदो फागुन महिनाबाट मात्र सुरु हुनेछ।
दर्शकवृन्द, राजधानी सहरको व्यवस्थापनका लागि देखिएका सम्भावना र चुनौतीका विभिन्न आयाममा तयार पारिएका प्रस्तुतिसँगै आजका लागि हाम्रो निर्धारित समय पूरा भएको छ। आगामी श्रृङ्खलामा थप विषयका साथ भेटघाटका लागि फेरि आउनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट आज्ञा चाहन्छौँ। नेपाल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।